साथीहरू, यता पनि भुन्टीले भने भूपेन्द्रको उपचार गराइसकेका छन् साथीहरू। हस्पिटल ल्याइसकेर भने आफ्नो भूपेन्द्रको ज्यान बचाइसकेका छन् साथीहरू। र यत्तिकै बेला भने भूपेन्द्रको बुवा पनि आइसक्नु भएको छ।
बुढा, तपाईँको होस आयो बुढा।
भूपेन्द्र, कस्तो छ बाबु तँलाई? बुहारी, कस्तो छ बाबुलाई?
कस्तो हुनु नि बुवा, रातभरि त तपाईँको छोराको होसै आएको थिएन करे। अहिले भर्खरै मलाई कति अनुरोध गर्दा बल्ल बल्ल भित्र छिर्न दिनुभयो। अनि म आएर यहाँ बोलेपछि उहाँले मलाई बुढो भनेर भन्नुभयो, फेरि आँखा चिम्लिनु भयो।
बाबु।
बुढा, बुढा हो, बोल्नु।
साथीहरू, हेर्नुहोस् त, भुन्टी भने आफूमाथि निधारमा लागेको चोट पनि त्यो पनि साथीहरू हेर्नुहोस्, उनले मलमपट्टि पनि लाउनु लगाएको छैन साथीहरू। यता भने आफ्नो श्रीमानको भने यति धेरै चिन्ता अनि ख्याल गरिरहेका छन् साथीहरू। तपाईँहरू पनि कस्तो लाग्छ भूपेन्द्र र भुन्टीको जोडी कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला साथीहरू।
भूपेन्द्र, कस्तो छ बाबु?
गाह्रो भयो। मेरो बुढा कति दुःख, कति दुखेको नहुनु नि। ए डाक्टर नर्स, ए डाक्टर नर्स, मेरो बुढाको होस आयो, उहाँले आँखा खोल्नुभयो अघि भर्खर।
साथीहरू, भूपेन्द्रको होस आउँदाखेरि भने भुन्टी यति धेरै खुसी भएको छन् साथीहरू। सायद हरेक कम कमै हुन्छन् श्रीमती यसरी खुसी हुने साथीहरू। यदि तपाईँहरूलाई पनि भुन्टीको माया भूपेन्द्रलाई दिएको कस्तो लाग्छ साथीहरू? राम्रो लाग्छ भने भुन्टी प्लस भूपेन्द्र भनी लेखी पठाउनुहोला साथीहरू। यदि अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरी जोडिन भने नबिर्सिनुहोला साथीहरू।